स्वदेश तथा विदेशमा रहनुभएका आदरणीय आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम म नयाँ नेपाल निर्माणका लागि बलिदान दिने वीर शहीदहरू, बेपत्ता र घाइते योद्धाहरूप्रति हार्दिक श्रद्धा एवं सम्मान तथा विभिन्न लोकतान्त्रिक र न्यायपूर्ण आन्दोलनका सबै सहभागीहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो विशेष सम्बोधन म हिजो नै संसद मार्फत गर्न चाहेको थिएँ, तर संसदमा रहेको अवरोधपछि आज सिधै जनता सामु उपस्थित भएको छु। आदरणीय जनसमुदायलाई राम्रोसँग थाहा छ, प्रधानमन्त्रीका रूपमा मैले अत्यन्त प्रतिकूल परिस्थिति विरासतमा पाएको थिएँ। त्यतिखेर संविधान कार्यान्वयनको गति अत्यन्त सुस्त र राजनीतिक वातावरण पनि निकै तनावपूर्ण थियो। एक थरी निराशा बाँड्नेहरूले अब नेपाल राजनैतिक र संवैधानिक शून्यतामा जाने भविष्यवाणी गरिरहेका थिए र अर्का थरीले राष्ट्रिय अखण्डतामा नै आशंका गरिरहेका थिए। सबै आर्थिक सूचकाङ्कहरू निराशाजनक थिए। 20 घण्टासम्मको लोड सेडिङ सामान्य मानिन्थ्यो। देश यति विभाजित थियो कि निर्वाचनमा सबैको सहभागिता हुन सक्छ र अझ निर्वाचन हुन सक्छ भन्नेमै धेरैलाई अविश्वास थियो। विकासका भाषण त थिए, तर आर्थिक वृद्धि दर 1% पनि थिएन। भूकम्प पीडितहरूको बिचल्ली नै थियो। छिमेकीहरूसँगको सम्बन्ध पनि सहज थिएन। यसरी चौतर्फी राजनैतिक, सामाजिक, आर्थिक र कूटनीतिक समस्याका बीच सम्मानित सदनबाट मैले प्रधानमन्त्रीको पदको जिम्मेवारी पाएको थिएँ। आज म जनताको सामु उभिएर विश्वासका साथ भन्न सक्छु कि करिब 10 महिनाको छोटै अवधिमा सरकार त्यो परिस्थिति बदल्न सफल भएको छ। संविधान र सङ्घीयता कार्यान्वयनका दिशामा हामी धेरै अगाडि बढिसकेका छौँ। सिङ्गो देश एकजुट भएर अत्यन्त शान्तिपूर्ण, निष्पक्ष र उल्लासपूर्ण ढङ्गले स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न भएको छ भने बाँकी 4 प्रदेशमा दोस्रो चरणको निर्वाचनका लागि पनि लगभग सबै तयारी पुरा भइसकेको छ। संविधानले अङ्गीकार गरेको 3 तहको सङ्घीय प्रणालीको मेरुदण्ड नै स्थानीय तह हो। दोस्रो चरणको निर्वाचनमा पनि सिङ्गो देश सहभागी हुनेछ र पहिलो जस्तै लोकतन्त्रको महोत्सवका रूपमा शान्तिपूर्ण, विवेकपूर्ण र उत्साहजनक रूपमा सम्पन्न हुनेछ भन्ने कुरामा म पूर्णतः विश्वस्त छु। निश्चय नै यो निर्वाचनबारे आशंकाहरू थिए र ती अकारण पनि थिएनन्, किनकि स्थानीय तह प्रतिनिधिविहीन भएको झन्डै 20 वर्ष भइसकेको थियो र कसैसँग यो रिक्तता मेट्ने दह्रो प्रतिबद्धता पनि देखिएको थिएन। यो निर्वाचन रोक्न सके सिङ्गो संविधान र सँगसँगै लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता जस्ता जनताका ऐतिहासिक उपलब्धिहरू पनि असफल बनाउन सकिन्छ कि भन्ने षड्यन्त्रहरू पनि कतै कतैबाट भइरहेकै थिए। दृढ इच्छा शक्ति र सङ्कल्प नभएको भए सबै आशंका र अविश्वासलाई चिर्दै यो निर्वाचन सम्पन्न गर्न सजिलो पनि थिएन। तर स्थानीय तहको निर्वाचनसँगै लोकतन्त्र अब संविधानका अक्षरहरूबाट हरेक गाउँ र नगरका वडामा पुगेको छ। यसमा कसले जित्यो र कसले हार्यो भन्ने प्रश्न मेरो लागि सुरुदेखि नै गौण रह्यो। तात्कालिक र क्षणिक जित हारको स्वार्थमा अल्झेको भए निर्वाचन हुन सम्भव पनि थिएन। मलाई यति थाहा छ कि यो निर्वाचनमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जित्यो र समग्रमा राष्ट्रले जित्यो। अब गणतन्त्र, सामाजिक न्याय सहितको लोकतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशी शासन प्रणाली थप संस्थागत हुन पुगेको छ। नेपालको सार्वभौम सत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डता र स्वाभिमान पनि थप सुनिश्चित भएको छ। यस अवसरमा म निर्वाचनमा सहभागिताका लागि सबै राजनीतिक दल, निर्वाचन आयोग, राष्ट्रसेवक कर्मचारी, सुरक्षाकर्मी र आम जनसमुदायलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय देशवासीहरू, यसपटक जनताले स्थानीय तहमा सिंहदरबारका लागि मध्यस्थ छानेको छैन, अपितु सिधै आफ्नो सिंहदरबार चुनेको छ।
यसरी अब सही अर्थमा जनता आफै आफ्नो शासक भएको छ। हजारौं दलित र महिला नेतृत्व स्थापित गरेर यो निर्वाचनले महिला सशक्तिकरण र नेतृत्व निर्माणको दिशामा पनि ऐतिहासिक योगदान गरेको छ। आजसम्म सीमान्तकृत रहेको समुदाय अब याचनाकर्ता होइन, न्यायदाताको नयाँ भूमिकामा पुगेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि निरन्तर सङ्घर्षरत मैले यो युगान्तकारी परिवर्तनको सहजकर्ता बन्न पाउँदा गौरव महसुस गरेको छु। संविधान कार्यान्वयनमा मात्र होइन, सरकारले राष्ट्रिय अर्थतन्त्रमा समेत ऐतिहासिक सफलता प्राप्त गरेको छ। यो सरकार बन्नु अघि सपनाहरूको त वर्षा भएकै थियो, तर आर्थिक वृद्धि दर केवल 0.8% थियो। सबैजसो आर्थिक सूचकाङ्कहरू ऋणात्मक थिए। राष्ट्रिय गौरवका ठूला आयोजनाहरूको निरन्तर अनुगमन र यो वर्ष ऐतिहासिक रूपमा पुनर्निर्माणले पाएको गति, ठूला विकास आयोजनाहरूको कार्यान्वयनमा प्रधानमन्त्री स्वयंको निरन्तर अनुगमन र हस्तक्षेप, अर्थतन्त्रलाई चलायमान बनाउने योजनाबद्ध प्रयास र लोड सेडिङको अन्त्यका कारण मुलुकका आर्थिक परिसूचकहरू निकै सकारात्मक भएका छन्। राजस्व लक्ष्यभन्दा 14% बढी उठेको छ। हामी एकातिर 24 वर्ष यताकै उच्च 7.5% आर्थिक वृद्धि हासिल गर्ने दिशामा छौँ भने अर्कोतिर विगत 12 वर्ष यताकै सबभन्दा कम मूल्य वृद्धि कायम गरिएको छ। आर्थिक वृद्धि दरमा हामी विश्व शक्ति बन्न अग्रसर हाम्रा दुई छिमेकीकै हाराहारीमा पुगेका छौँ भन्ने जानकारी गराउन पाउँदा म हर्षित छु। भविष्यमा बन्ने सरकारहरूका लागि यो वृद्धि दर अब एउटा मानक बन्नेछ। देशको विकास अब जनताले भाषणहरूमा होइन, तथ्याङ्कहरूमा र परिणामहरूमा खोज्नेछन् भन्नेमा म विश्वस्त छु। मैले पहिले भने, यो सरकार गठन हुँदै गर्दा 18-20 घण्टासम्मको लोड सेडिङ सामान्य मानिन्थ्यो। लोड सेडिङका कारण औद्योगिक क्षेत्र अस्तव्यस्त थियो भने जनजीवन अत्यन्त कष्टकर थियो। प्रधानमन्त्री भए लगत्तै मैले लोड सेडिङ अन्त्य गर्ने ठोस सङ्कल्प लिएर एक हिसाबले अत्यन्तै महत्त्वाकांक्षी उज्यालो नेपाल अभियान सुरु गर्यौं। विद्युत प्राधिकरणको टिम परिवर्तन गरियो। ठूला आयोजनाहरूको स्थलगत अनुगमन सक्रियतापूर्वक सुरु गरियो। विद्युत आयातलाई व्यवस्थित गरियो। वर्षौंदेखि रोकिएको नेपालको पहिलो 220 केभिए को खिम्ती ढल्केबर प्रसारण आयोजना फास्ट ट्र्याकमा काम सम्पन्न गरी सञ्चालनमा ल्याइयो। 3 सिफ्टमा 24 घण्टा काम गर्ने व्यवस्था मिलाएर केवल 2 महिनामै ढल्केबर सबस्टेसन सञ्चालनमा ल्याइयो। यो सरकारले ऊर्जा क्षेत्रमा गरेका विभिन्न नीतिगत सुधार र आयोजना कार्यान्वयनमा लिएको अग्रसरताबाट लोड सेडिङ समाप्त मात्र भएको छैन, आगामी एक वर्षभित्रै 200 मेगावाट, 2 वर्षभित्र 600 मेगावाट र 3 वर्षभित्र 1200 मेगावाट विद्युत थप हुँदैछ र हामी विद्युत निर्याततिर अग्रसर हुँदैछौँ भन्ने सुखद जानकारी देशवासीलाई गराउन पाउँदा म खुसी छु। लोड सेडिङ अब लगभग इतिहास भएको छ र मैले यसलाई उज्यालो युगको प्रारम्भ ठानेको छु। लोड सेडिङ समाप्तिको आर्थिक मूल्य धेरै ठुलो छ, तर त्योभन्दा ठुलो उपलब्धि मैले अब जनतामा जागेको विश्वासलाई मानेको छु। यो देश लामो समयदेखि केही हुँदैन भन्ने हीन भावनामा बाँचेको थियो। अब देशका जनताको आफैमाथि भरोसा र गर्व, आत्मविश्वास बढेको छ। लोड सेडिङ अन्त्यले केवल बाहिरी अँध्यारो हटाएको छैन, हामीभित्रको लाचारी र हीन भावनाको अन्धकार पनि मेटाउँदैछ। आदरणीय जनसमुदाय, शान्ति प्रक्रिया र सङ्क्रमणकाल व्यवस्थापनका हकमा पनि सरकारबाट उल्लेखनीय काम भएका छन्। शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको म्याद थप गरिएको छ। उपरोक्त आयोगसँग सम्बन्धित ऐनहरूको संशोधन मस्यौदा तयार भएको छ। द्वन्द्वमा परी मृत्यु भएका र बेपत्ता भएका नागरिकहरूका परिवारलाई थप 5 लाख राहत वितरण कार्य प्रारम्भ गरिएको छ। कञ्चनपुरको सीमा क्षेत्रमा शहादत प्राप्त गरेका गोविन्द गौतम र 6 वर्ष अघि मोरङको सीमामा मृत्युवरण गरेका वासुदेव शाहलाई शहीद घोषणा गरी परिवारलाई क्षतिपूर्ति राहत दिने निर्णय गरिएको छ। तराई मधेस आन्दोलनमा मृत्युवरण गरेका 11 जना सुरक्षाकर्मी समेत 52 जनालाई शहीद घोषणा गरी तराई मधेस र थरुहट आन्दोलनको क्रममा, थारुवान आन्दोलनको क्रममा घाइते भएका व्यक्तिहरूलाई औषधि उपचार गराउन आवश्यक रकम निकासा गरिएको छ भने मधेस आन्दोलनका क्रममा भएको सम्पत्ति क्षतिको क्षतिपूर्ति उपलब्धि गराउने निर्णय भई उपलब्ध गराउने कार्य प्रारम्भ भइसकेको छ।
महिला आयोग, राष्ट्रिय दलित आयोग, आदिवासी जनजाति आयोग, मुस्लिम आयोग, मधेसी आयोग र थारू आयोग सम्बन्धी विधेयकहरू व्यवस्थापिका संसदमा पेश भएका छन्। स्थानीय तह सञ्चालन सम्बन्धी विधेयक पनि संसदमा विचाराधीन छ। प्रशासनिक पुनर्संरचनाका लागि सामान्य प्रशासन मन्त्रीको अध्यक्षतामा उच्चस्तरीय अधिकार सम्पन्न समिति गठन भई काम अघि बढेको छ। प्रत्येक प्रदेशहरूमा उच्च अदालत र उच्च सरकारी वकिल कार्यालय स्थापना गरी काम प्रारम्भ भएको छ। भाषा आयोग गठन गरिएको छ। भूकम्प पीडितहरूको पुनर्वास र जीविका अनि पुनर्निर्माण सरकारको मुख्य प्राथमिकता थियो र छ। पुनर्निर्माण प्राधिकरणको गति सुस्त र लगभग परिणामहीन देखिएपछि सरकारले नेतृत्व नै परिवर्तन गरेर राहत र पुनर्निर्माणमा तीव्रता दिने जमर्को गरेको छ। सर्वेक्षण सम्पन्न भइसकेका 11 जिल्लामा निजी आवास अनुदानको पहिलो किस्ता बाबतको रकम सबैजसो सेवाग्राहीका खातामा पठाइसकिएको छ। निजी आवास निर्माणमा पीडितहरूले पाउने अनुदान रकम रु 1 लाख र सहुलियत ऋणमा 3 लाख थप गरिएको छ र समग्रमा 8 लाखसम्मको प्याकेजको व्यवस्था गरिएको छ। यसैगरी बाढी, पहिरो, डुबान र आगलागीबाट पीडितहरूलाई पनि भूकम्प पीडित सरह राहत दिने व्यवस्था गरिएको छ। कृषि क्षेत्रको व्यवसायीकरण र औद्योगिकरण पनि सरकारको उच्च प्राथमिकतामा रह्यो। कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 7वटै प्रदेशमा एक एकवटा सुपर जोन स्थापना गर्ने कार्यक्रम अन्तर्गत कैलाली जिल्लामा गहुँ, झापा जिल्लामा धानको सुपर जोन स्थापना गरी काम अगाडि बढिसकेको छ। अन्य प्रदेशमा सुपर जोन स्थापनाको काम अन्तिम चरणमा पुगेको छ। कृषकहरूको हक हित र अधिकार स्थापित गर्न इतिहासमै पहिलो पटक अधिकार सम्पन्न किसान आयोग गठन गरिएको छ। कृषि बिमा र किसान पेन्सन योजनाका लागि पनि सरकारले आधार तयार पारेको छ। जब म प्रधानमन्त्रीको उम्मेद्वार थिएँ, एक थरी साथीहरूले संसदमा मलाई उत्तेजनापूर्वक सोध्नु भएको थियो, फास्ट ट्र्याक के हुन्छ, ओबीवार के हुन्छ, हुलाकी मार्ग के हुन्छ। यी प्रश्न गलत थिएनन्, तर सोध्नेहरूको नियत सही थिएन। त्यो प्रश्नमा अविश्वास थियो र अरूमाथि आफैमाथि विश्वास भएन भने अरूमाथि पनि विश्वास नहुँदो रहेछ। फास्ट ट्र्याकलाई लिएर त सरकारमाथि नियोजित दुष्प्रचारको अभियान नै चल्यो। आज म यो सम्बोधनबाट जवाब दिँदैछु। अहिलेसम्म केवल राजनैतिक दाउपेचको विषय भएको र कसैको खास प्राथमिकतामा नपरेको फास्ट ट्र्याक अब बन्ने ग्यारेन्टी भएको छ। राजधानी र तराई बीचको द्रुत मार्ग अब सुनिश्चित भएको छ। केही दिनमै म त्यसको शिलान्यास गर्दैछु र नेपाली सेनाले त्यसलाई बनाउँदैछ। मधेस तराईको समग्र अर्थतन्त्र र जनजीवन नै बदल्ने महत्त्वको दूरगामी हुलाकी मार्ग पनि अहिले सबैभन्दा तीव्र गतिमा बनिरहेको छ। यो विषय मैले भारतका प्रधानमन्त्रीसँग प्रत्यक्ष रूपमा अत्यन्त प्राथमिकताका साथ उठाएपछि नै हुलाकी मार्ग निर्माणले तीव्रता पाएको हो। अब तराई मधेसको आर्थिक र सामाजिक जीवनमा कायापलट हुँदैछ। खानेपानी, सडक र अन्य पूर्वाधारका क्षेत्रमा पनि सरकारका उपलब्धिहरू उल्लेखनीय रहेका छन्। काकाकुल राजधानीले वर्षौंदेखि देखेको मेलम्चीको पानीको सपना अब दशैं अघि नै पूरा हुने भएको छ। निर्णय पटक पटक भएको तर कार्यान्वयनमा नआएको नागढुङ्गा नौबिसे खण्डको सुरुङ मार्ग बन्ने सुनिश्चित भएको छ। काठमाडौँ सेटेलाइट मेगा सिटीको तयार गरी व्यवस्थित सहरीकरणको मोडेल अघि सारिएको छ। मुलुकका 17 सहरमा एक सहर एक पहिचान कार्यक्रम, रुकुमकोट लिबाङमा स्मार्ट सहर, निजगढ, पालुङटार, लुम्बिनी, दुल्लु, वालिङ, अमरगढी, पोखरा, धरान, विराटनगर र काठमाडौँ लगायत 13वटा स्थानमा मेगा सिटीको कार्य प्रारम्भ गरिएको छ। विगतमा सधैँ केन्द्रमा बस्ने र निर्देशन मात्र दिने तर आयोजनाको वास्तविक अवस्था कहिल्यै नबुझ्ने एउटा नराम्रो परम्परा देखिएको थियो। तर मैले विकास निर्माणलाई उच्च प्राथमिकता दिई राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनलाई तीव्रता दिन र आइपरेका समस्याहरूको तत्कालै समाधान गर्न आफैले आयोजनाहरू अनुगमन, निरीक्षण र निर्देशन गरेँ। समय अगावै गुणस्तरीय काम सम्पन्न गर्ने आयोजना र कर्मचारीहरूलाई पुरस्कृत गर्ने घोषणापछि पहिले धेरै नै सुस्त रहेका कैयौँ आयोजनाहरू छिटै सम्पन्न हुने दिशामा छन्। यो सरकारले ऐतिहासिक रूपमा लगानी सम्मेलन सम्पन्न गरेको छ। यस सम्मेलनमा इतिहासमै सबभन्दा धेरै 13 अरब 51 करोड अमेरिकी डलर अर्थात् झन्डै 14 खरब नेपाली रुपियाँ बराबरको लगानी प्रतिबद्धता प्राप्त भएको छ। अब देशमा लगानी अभिवृद्धि भई औद्योगिक विकासले गति लिने आधार तयार भएको छ। लगानीको वातावरण बनाउन औद्योगिक व्यवसाय ऐन, विशेष आर्थिक क्षेत्र सम्बन्धी कानुन तर्जुमा गरिएको छ। वित्तीय क्षेत्रको सुदृढीकरण गर्न बाफिया सम्बन्धी ऐन पारित भई कार्यान्वयनमा लगिएको छ। चितवन जिल्लाको शक्तिखोरमा अत्याधुनिक सुविधा सहितको औद्योगिक क्षेत्र स्थापना गर्ने काम कार्यान्वयनको चरणमा छ। शिक्षा क्षेत्रमा पनि सरकारले नयाँ सुरुवात गरेको छ। 72 सालको एसएलसी परीक्षामा A+ ल्याई हाल सामुदायिक माविमा नै अध्ययनरत छात्राहरूलाई।